तपाईँ श्री विवश आले मगरज्यूले भलिबल खेलको माध्यमबाट राष्ट्रको गौरव बढाउँदै उपलब्धिमूलक बनोस् भन्ने कामना सहित यो सम्मान पत्र प्रदान गरिन्छ। सम्पूर्णले ताली बजाइदिनु होला। राष्ट्रिय भलिबल खेलाडी तपाईँ श्री विश्वास अधिकारीज्यूले। यस्तै गरी मेरो हातमा यति बेला हिमाल सुनारी मगरज्यूको सम्मान पत्र रहेको छ। एमएसजेएफ स्पोर्ट्स अवार्डको लागि तपाईँहरूले खल्ती एप लगइन गरी सम्पूर्णले हिमाल सुनारीलाई भोट गर्नुहुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल है त, रेडी।
आयोजक टोलीलाई धेरै धेरै धन्यवाद।
एभ्रिबडी, हामी चाहिँ वाटरफल अफ भिलेज मैले धेरै देखेको टिकटकमा, लास्टै टिकटकमा देखेको, अब आज प्रत्यक्ष रूपमा म प्लस हजुरहरूलाई घुमाउँदै है। आहा बबाल है। हेलो गुड आफ्टरनुन एभ्रिबडी, के छ सुनार फ्यामिली सन्चै हुनुहुन्छ? सबैजनालाई नमस्कार जोरले है। ल यति बेला चाहिँ ठ्याक्कै दिउँसोको 2:30 भइसकेको छ होइन। मौसम हेर्न सक्नुहुन्छ, बर्खा लागेको जस्तो, भर्खर भर्खर बर्खा सुरु भयो जस्तो मौसम छ। तर दसैँ आउन लागिसक्यो। म चाहिँ भिमात जाँदैछु, सम्मान कार्यक्रम छ। म र विवश भाइ, अनि त्यसपछि विश्वास भाइ, अनि त्यसपछि हाम्रो टिकटकमा एकदम भाइरल चमेली बहिनी भिमातको डेनमार्कमा भइरहेको वडा स्तरीय गेममा होला सायद, हाम्रो हङकङमा बसोबास गर्नुहुने हाम्रो दिनेश दाईले चाहिँ हामीलाई इन्भाइट गरेर गेम राख्नु भएको रहेछ। सो हामी चाहिँ अब हामी भन्दा पनि म चाहिँ जाँदैछु, अरू चाहिँ भिमातमै हुनुहुन्छ अरे, म चाहिँ जाँदैछु। के कस्तो हुन्छ है। ल बाइकमा ट्याक्क मिलाएर अब के छ त नि हजुरहरूको खबर के छ कसो छ, यसो ट्याकटुक्क मिलाएर है भनिहालौँ। ओहो यहाँ त के हो, गिद्धले सिनो खाइरह यार। ए मरेको उस रहेछ, गिद्ध दुईटा रहेछ यार। राम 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 है। ओहो काली बढ्या बल्ल बर्खा सुरु भएको जस्तो महसुस भइरह बल्ल बल्ल है। 2-4 दिन भइसक्यो पानी परे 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 छ होइन। म चाहिँ ठ्याक्कै तनहुँ र नवलपुरको सिमानामा छु। तल काली, अब यता तनहुँ भइहाल्यो, पारी नवलपुर। अब बिस्तारै जान्छु, के कस्तो हुन्छ अब हेर्दै गरौँला, रमाइलो इन्जोय गर्दै गरौँला है त।
एमएसजिएफ 2081 को अवार्ड विजेता गराउन हुनको लागि पनि सम्पूर्ण भिमातवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी आयोजकको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब भने हामी हाम्रा तीनजना खेलाडीहरूलाई सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। मेरो हातमा यति बेला विवश आले मगरज्यूको सम्मान पत्र रहेको छ। म यहाँ भिमबाद बहुद्देशीय एग्रो समूह भिमात नगरपालिका 6 तनहुँद्वारा आयोजित दोस्रो भिमबाद बहुद्देशीय कप 2000 विवश आले मगरज्यूले भलिबल खेलको माध्यमबाट राष्ट्रको गौरव बढाउँदै देशको नाम उच्च राख्न विशिष्ट योगदान पुर्याउनु भएकाले यहाँको खेल जीवन अझ उत्कृष्ट, सार्थक एवं उपलब्धिमूलक बनोस् भन्ने कामना सहित यो सम्मान पत्र प्रदान गरिन्छ। सुरज विक उपसचिव, यस्तै गरी दिजन राणा अध्यक्ष, मिति 2082 6 महिना 3 गते यो रहेको छ। यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म भिमात बहुद्देशीय एग्रो समूहका अध्यक्ष दिजन राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी दोसल्ला उडाइदिनु हुनको लागि म यस संस्थाका उपाध्यक्ष सोमकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने हामी।
उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। कृपया सम्पूर्णले ताली बजाइदिनु होला। हामी यता मास्तिरपट्टि बस्नुहुने दर्शक महानुभावहरूले ताली बजाएको देखिरहेका छैनौँ। यस्तै गरी म विश्वास अधिकारीज्यूको सम्मान पत्र वाचन गर्न चाहन्छु। संविधान दिवस 2082 को पावन अवसरमा भीमहात बहुद्देशीय एग्रो समूह भीमहात नगरपालिका 6 तनहुँद्वारा आयोजित दोस्रो भीमहात बहुद्देशीय कप 2082 अन्तर्गत साबिक वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा राष्ट्रिय भलिबल खेलाडी तपाईँ श्री विश्वास अधिकारीज्यूले भलिबल खेलको माध्यमबाट राष्ट्रको गौरव बढाउँदै देशको नाम उच्च राख्न विशिष्ट योगदान पुर्याउनु भएकाले यहाँको खेल जीवन अझ उत्कृष्ट, सार्थक एवं उपलब्धिमूलक बनोस् भन्ने कामनासहित यो सम्मान पत्र प्रदान गरिन्छ। उपसचिव सुरज विक, दिजन राणा अध्यक्ष। र यो सम्मान पत्र पनि म प्रदान गरिदिनु हुनको लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने ग्रहण गर्नुहुनको लागि म विश्वास अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी उहाँहरूलाई सम्मान पत्र सहित नगदले पनि सम्मान गरिरहेका छौँ। कृपया सम्पूर्ण उपस्थित महानुभावहरूले जोरदार तालीका साथ सम्मान व्यक्त गर्नुहुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी मेरो हातमा यति बेला हिमाल सुनारी मगरज्यूको सम्मान पत्र रहेको छ। यहाँ अन्य सम्पूर्ण बेहोराहरू समान नै रहेको छ। राष्ट्रिय भलिबल खेलाडी तपाईँ श्री हिमाल सुनारी मगरज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्नुहुनको लागि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने म यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि अध्यक्ष दिजन राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एनएसजेएफ स्पोर्ट्स अवार्डको लागि तपाईँहरूले खल्ती एप लगइन गरी सम्पूर्णले हिमाल सुनारीलाई भोट गर्नुहुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। राष्ट्रका गहनाहरूलाई यति बेला हामी भीमहातको यो खेल मैदानमा देखिरहेका छौँ। यहाँहरूको उपस्थितिको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अबको क्रममा भने छानुङ भर्सेस घिरिङ बीचको खेल हामी सञ्चालन गर्न गइरहेका छौँ। कृपया सम्पूर्ण दर्शक महानुभावहरू, हामीसँग अन्य सांस्कृतिक कार्यक्रम पनि बाँकी रहेको छ। सम्पूर्णलाई यस कार्यक्रमको अन्तिमसम्म रहिदिनु हुनको लागि अनुरोध गर्दै संविधान दिवसको हार्दिक शुभकामना दिन चाहन्छौँ।
रेडी मिठो भयो है।
हाम्रो आयोजक टोलीलाई धेरै धेरै धन्यवाद।
सब छड्के छड्के चाहिँ टोपी त के हो। ओके ल,
घिरिङ 25, छानुङ 18, 25-18 को अन्तरमा पहिलो सेट घिरिङले हात पारेको छ।
रोमाञ्चक गेम भइरहेछ यति बेला।
घिरिङ 26, छानुङ 24, 26-24 को।
जित्यो दिनेश दाई, दाई भाउजू। ल है, प्रथम पुरस्कार नगद रु ल 50,000 दिनेश दाई। ल ल, भीमहातमा भाइहरू चाहिँ सब्सक्राइबर। ल ढुक्क आमा, ल ल ल ल, ओके ल, कोही पुरै छाती छाती सिग्नेचर हानेर लिँदै हिँड्दा यार। ल let's go.
The next day.
ल गुड मर्निङ एभ्रीबडी। हामी चाहिँ अहिले ठ्याक्कै भोर्जोङ खोला साइड साइडमा छौँ। भोर्जोङ खोला कि के भन्छ, बाटो बिहानै आएर मौसम पनि मैसँग आइसक्यो। अब चाहिँ हामी घाचोक गेम खेल्न जाँदैछौँ। बले भाइ अगाडि यसो दामी ठाउँ रहेछ यार, बब्बाल दसैँको यसो झल्काउने टाइपको छ नि ठाउँहरू त। आहा, है क्या मिठो। ल फाइनल गाइस, हामी यति बेला भोर्जोङ खोलाको नजिक नजिक छौँ है। देख्न सक्नुहुन्छ गाउँ दामी। राइट, ल है ल है। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 सर्दी खोला, हार्दिक स्वागत। यो छ है डेन्जर। हामी चाहिँ घुम्न नि दामी घुम्ने भयो क्या, हामी त गेम प्लस घुम्ने भयो क्या अब त, ढुक्क मिलाएर। त दादा र बली भाइ।
A few moments later.
ल एभ्रीबडी, हामी यति बेला टाउन फार्म हेर्न जाँदैछौँ है, खानासाना खाएर टक्क। अब नयाँ नयाँ ठाउँ, राम्रो ठाउँ, एकदम भाइरल प्लेसमा जाँदैछौँ हामी। के कसो छ त यसो गएर हेरौँ। टिकटकमा लास्टै हेरेको, अब प्रत्यक्ष रूपमा गएर हेरौँ। के लाने हो र? सिधा हो सिधा। Let's go, माथि गएर हेरौँ कस्तो रहेछ त। हाइट उहाँ रहेछ यार, अब त्यहाँ जाँदैछौँ है हामी। हाइट दामी छ त यार। कुनमा हो हामी जाने, कता हो? अरे यो भाइरल ठाउँमा जाँदैछौँ क्या हामी आज। ट्याक्क डकी टाउन फार्म। आमा हो, साह्रै कुनामा पो परेछ त यार यो ठाउँ त यार। लडाक्क छिर्यो है, ट्याक्कै छिर्यो हामी। ओहो डेन्जर छ यहाँ त, मान्छे त मुलुक होला त। हामी गाइती पारामा यहाँ त हाँस्छ है मान्छे त यार। फाइनल्ली हामी ठ्याक्कै गण्डकी ट्राउट फार्ममा आइयो। स्विमिङ ए स्विमिङ खेल्ने हो र?
खेल्ने हो नि।
म त उल्टे सुल्टे हानेर हिँड्नु पर्यो। ए माछा त बाटोमै रहेछ त यार।
उ त्यो त ऊ यस्तै यस्तै
यस्तैमा होइन, सबै माछा हो नि यहाँ पुरै।
यो त रेसिङ ट्र्याक हो कि यिनीहरू।
यो
यो ट्राउट चाहिँ ढुङ्गाभित्र लुक्दैन कि, दौडेको दौडे।
ए यो त ठुलो रहेछ त यार एउटा त।
मार्न चाहिँ उ त्यो उता हो फिसिङ पोइन्ट चाहिँ दिन्न, त्यहाँ चाहिँ दिन्छ।
ए पालेको माछा होला त होइन यो। ल अनौठो ठाउँमा आइयो है आज, ठाउँहरू हेर्दै। ए बाटोमै माछा होइन, करेन्ट हानौँ के अशोक। ए माछा त कति हो कति यार। ए ओहो किसिम माछा छ यार। उह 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 ओ my God, दामी। बिचमा फेरि धान खेती रहेछ, दायाँ बायाँ माछा। यो त खाने माछा होला नि, त्यो खाने माछा भन्दा पनि छोपेर खाने होला फेरि होइन। ओहो फिस त किसिम छ।
सबसे माछाहरूमा खान सजिलो राम्रो हो।
ओहो फिस त, ओहो माछा त यार राम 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 किसिम छ है माछा त किसिम। रमाइलो ठाउँमा आइयो यार। यो चाहिँ यो खाने होइन, सोको लागि राखेको माछा हो। आहा किसिम यार दामी छ। कति करोड लगानी छ अरे त यहाँ त होइन,
लाख लाख करोड
करोड करोड। ए
यहाँबाट ग्रेभी बनाएर लाने।
ओहो हट माछा त यार पुरै लाइनै लाइन छ त। आमा हजुर
ल माछा लिएर जाने खाने हो क्या है।
कहिले आज
दामी।
भरे भोलितिर त माछा हेर्दै होपलेस भइसक्यो म यहाँ। है ल है आइपुग्नु पर्ने ठाउँमा आइयो। गेमको सिलसिलामा अनेक यहाँ नि छ कि हो। ए यहीँ बाटबाटै रहेछ माछा यार, जहाँ पनि माछा है, जहाँ पनि माछा। यहाँनिर चाहिँ विदेशी माछा रहेछ क्या, दामी दामी। ओहो ल है
अहिलेबाटको माछाहरू यो अझै निकाल्यो होला।
कत्रो ठुल्ठुलो है, दामी छ जस। पिङ खेल्ने हो र अशोक? हामी स्विमिङमा जाने हो र?
A few moments later.
ल एभ्रीबडी, हामी चाहिँ वाटरफल अफ भिलेज है। आज धेरै देखेको सुनेको ठाउँ, देखेको भने भिडियोमा देखेको सुनेको ठाउँ आज ए बन्दै रहेछ त, बनाउँदै बन्दै। रुको रुको रुको, इधरै रुको, इधरै रुको। ल आयो त नि, भिडियोमा राम्रो देखिँदैछ, भिडियोमा चाहिँ राम्रो देखिँदैछ क्या ढुक्क।
यस्तो मिठो देखेछ नि भिडियोमा त। आमा खै त यताको पानी खै त अहिले? ए त्यही होइन पानी त। आमा इको।
यहाँ त छैन माछा।
ल आइपुग्यो है। मैले धेरै देखेको टिकटकमा, लास्टै टिकटकमा देखेको, अब आज प्रत्यक्ष रूपमा म प्लस हजुरहरूलाई घुमाउँदै है। आहा बबाल है, दामी। वाउ के फ्रेस हो। आमामामा ल फ्रेस जुस आयो हाम्रो।
तिनटै।
तिमी नखाने आइसक्रिम छानले छानले ल ट्याक्कै प्याक रहेछ, त्यही भएर हामी यता आएर बस्यौँ। फ्रेस जुस तानौँ। ओए खतरा छ त यो त यार, के हो यस्तो तान्ने होला कि?
तपाईँ कुन लिन्छ?
दुइटैबाट आउनु रहेछ क्या।
एउटा भेनिला अनि एउटा चाहिँ चोकोबार ल्यायो।
ठिक छ ठिक छ। हामी चाहिँ निस्किसक्यौँ है अब घुमेर टक्क मिलाएर अब let's go. Photo खिच्ने होइन अशोक? खिच्ने हो।
मैले खिचेको खिच्नु हुन्न।
ओ यहाँबाट के अहिले खिच्न पऱ्यो भयो। आइयो घुम्यो त नि, जुस सुस खाएर हिँड्यौँ हामी, धेरै बेर नबसौँ। ओ यहाँ गएर खिचौँ नि, यहाँ क्यामेरा चाहिन्न हामीलाई। अब है घुम्यो खाइयो हेरियो। यी मिठो छ है ठाउँ त, एकचोटि आउनै पर्ने ठाउँ रहेछ, तर यहाँभन्दा माथितिर त छैन होला केही पनि, गाह्रो छ। पछाडि ट्याक्क
झर्ना रहेछ।
झर्ना रहेछ। अब हामी एक दुईवटा फोटो हान्छौँ यहाँ, हान्ने होइन त?
अब यहाँ बस्नु।
ल तिमी खिच्ने होइन?
ल खिचिदिइहाल नि त।
ल है अब फोटो खिचौँ है त।
यता होला।
क्या दामी हावा चलिरह है, सुर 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 सुर। पोखराबाट करिब 40 मिनटको बाटो होला, धेरै टाढा छैन, 40 मिनटको बाटो होला। ट्याक्क आकाश फेरि यस्तो भइसकेको छ। अब चाहिँ हामी रुममा जानुपर्ने हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ। अब भोलिदेखि गेम, let's go दाईहरू है। अब जाउँ ल, निस्क्यौँ ल। ल है हामी बस्ने ठाउँमा आइपुग्यौँ। ट्याक्क अर्ग्यानिक पारामा पुरानो घरहरू है, यताखेरि बिल्डिङहरू ट्याक्क। अब हामी खतरा डेन्जर बाटो छिर्दैछौँ। यी अशोक र म, ल हेर्नु है बाटो, यी खतरनाक बाटो। ट्याक्क है। ल अब सुतौँ, अब सुतौँ। खासमा चाहिँ हामी भुर्जुङ खोला गेम खेल्न आएको है। भुर्जुङ खोला कहाँ अरे?
खै मुर्जुङको लागि के हो?
के अरे अर्को
काँचो।
गाचुक गेम खेल्न आएको है हामी चाहिँ खासमा। ल बाई बाई,